Hello guys, welcome to my second vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ बबक टु डेढगाउँ। अनि तपाईँहरूले यहाँ पछि देख्न सक्नुहुन्छ अस्तिको भइरहेको मान्छे होइन। अब ठ्याक्क हामी चाहिँ अब जेठानको घरमा जानुपर्ने हुन्छ। अनि जेठानको घरबाट चाहिँ डेढगाउँ निस्किन्छ। Welcome छ है भ्लग, welcome. हाम्रो बाल क्लबको अध्यक्षलाई welcome छ। अब चट्ट हामी चाहिँ जेठानको घरमा निस्किनु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ डेढगाउँ गइन्छ। डेढगाउँ चाहिँ विविध कामको कारणले गर्दा जानुपर्ने भएको हुनाले जाँदैछौँ। ल, जेठानको घरमा नि आइपुग्यो। जेठान साहब निस्किनु भयो? म त रेडी एकदम। खानु भएको छ नि तपाईँ? छिटो खानु त।
A few moments later.
Finally अब हामी चाहिँ बबक टु डेढगाउँ भ्लगमा छ है जेठान, भ्लगमा छ है, भ्लगमा
हजुर। ए
ठिक छ नि होइन?
डेढगाउँ।
अब हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ बबक टु डेढगाउँ। तपाईँले हाम्रो जेठान साहबलाई देख्न सक्नुहुन्छ अगाडि होइन। गाउँ काट्यो, बाटो पनि खतरा हो जेठान। अब ढुङ्गा खाएर गाउँ काट्यो है, हाम्रो गाउँ काट्यो। अब यो चाहिँ हाम्रो बौदिकाली वार्ड नम्बर 5 वाडा कार्यालय निर्माण कार्य हुँदैछ माथि एक टालेको वार्ड नम्बर 5 नवलपुर जिल्ला। भलिबल खेल्ने ग्राउन्ड विकास भएको छैन, अब बिस्तारै विकास बिस्तारै विकास हुँदैछ। यो चाहिँ चितोठा जाने बाटो, यतापट्टि गयो भने चाहिँ हाम्रो उता गाउँपालिका पुगिन्छ है।
बाटो फेरि पानी परेर एकदम भएको।
यो बाटो गयो भने चाहिँ बाटो चाहिँ पानी आएर के भयो पुरै नष्ट भइरहेछ। एकदम पानी आयो भने त बर्बादै हुन्छ। एक घन्टा पुगिन्छ जेठान?
एक घन्टामा पुगिन्छ।
पुगिन्छ है, एक घन्टामा पुगिन्छ भनेपछि 9:30 भयो, 10:30 बजीतिर चाहिँ पुगिन्छ होला।
बाटो राम्रो भइरहेछ।
अब तल्लो गाउँ चाहिँ बजौडी है, बौदिकाली वार्ड नम्बर 5कै बजौडी गाउँमा चाहिँ अब प्रवेश गर्दैछौँ। बारी देख्न सक्नुहुन्छ उता बौदिकाली गाउँपालिका 6 नागडाँडा रुचाङ, ए रुचाङ होइन नारायणछाप, एउटै गाउँपालिका। गाउँको बाटो अब यस्तै हो। अब बजौडी नै आइपुग्यो, बजौडी गाउँ प्रवेश।
बाटो निर्माण हुँदैछ कि अघि यता अगाडि?
हजुर,
बाटो निर्माण हुँदैछ कि अगाडि?
अगाडि बाटो निर्माण हुँदैछ जेठान। यहाँनिर बाटो चाहिँ निर्माण भइरहेको रहेछ।
जान मिल्दैन।
हुन्छ होला त्यहाँ सुकिसकेको छ, सुकिसकेको छ। बाटो राम्रो भएको रहेछ यहाँ चाहिँ, जे होस् विकास भएर रहेछ।
हो, विकास भएर रहेछ है त।
बौदिकाली वार्ड नम्बर 5 का बजौडी बजौडी ठाउँ अन्तर्गत बाटोको चाहिँ यहाँ विकास भइरहेछ। सबै ठाउँमा यस्तै बाटो भइरहेको भएर राम्रो हुन्थ्यो छन्।
कति राम्रो हुन्थ्यो।
त्यही त नि। यो चाहिँ बजौडी गाउँ, बजौडी गाउँको आमासम्म भुवान बिस्तारै बिस्तारै गाउँतिर विकास हुँदैछ। बिजुली बत्तीको विकास पनि हुँदैछ है। अब पुरै यहाँ पोलको खम्बाहरू देख्न सक्नुहुन्छ, तारहरू। अब लाइनमा आउन मात्रै बाँकी हो। एकदम यहाँ चाहिँ ठुलो बोट, पुरानो बबक्कै पुरानो बोट भनेको यही होला। टक्क यहाँ आइपुग्यो बजौडी ठाउँ।
यताबाट बाटो ठिक छ।
त्यहाँबाट हिँड्नु न। बजौडीका गाउँहरू यो चाहिँ माथिल्लो ठर्क। उतापट्टि देख्न सक्नुहुन्छ बुलिङटार गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत लपाक ग्याजा राईकोट धेरै ठाउँहरू छन्। तर जे भने नि आफ्नै गाउँघरतिरै रमाइलो है त, आफ्नै गाउँघरतिरै रमाइलो, राम्रो हावापानी, स्वच्छ पानी, एकदम रमाइलो पनि।
एकदम रमाइलो आफ्नो गाउँ।
चाहिँ बजौडी गाउँको तल्लो ठार आइपुगेको छ। त्यो ठारलाई भनिन्छ मुर्के ठार। अगाडि पछाडि देख्न सक्नुहुन्छ राणा इन्टरप्राइजेस। चराउनेहरूले हेरिरहेको छ त हौ, के भइरहेछ। ल अगाडि ठ्याक्क बाख्राहरूको मारा गइरहेछ यता। एकजना बाजे स्कुलको विद्यार्थीहरू 10 बजिसक्यो त, बज्नै लागेको रहेछ।
हाँसिम राजल दे।
यहाँ नि विकास भइरहेछ के धेरै नयाँ भवन निर्माण भइरहेको रहेछ। ए दुई तिनवटा डाँडै काटेर हाम्रो पालिकामा जान पनि धेरै गाह्रो छ। बाटोको विकास भएको भए होइन, पालिका जान पनि इजी हुन्छ। यही चाहिँ बजौडी स्कुल है, बजौडी स्कुल बौद्धिकाली गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत बजौडी विद्यालय, बजौडीको विद्यालय देख्न सक्नुहुन्छ। कक्षा 1 देखि 8 सम्म अहिलेसम्म सञ्चालन भइरहेछ। पुरानो स्कुल हो। अब यो गाउँ चाहिँ बेसार डाँडा, यही बौद्धिकाली वार्ड नम्बर 5कै बेसार डाँडा। अगाडि धेरै मान्छेहरू देख्न सक्नुहुन्छ, जम्मा भइरहेछ मान्छेहरू। यही गाउँकै बासिन्दाहरू हुन्छ उहाँ, यहाँहरू चाहिँ मान्छेहरू। अब यहाँ चाहिँ हाम्रो एकजना साथीको घर चाहिँ यतापट्टि छ होला है। हामीसँग सानैदेखि पढेको साथीको घर हो, सायद घरमै हुनुहुन्छ होला। पट्टि मान्छे देख्न सक्नुहुन्छ, घरहरू नै छन् धेरै। एकदम चिसो हावापानी, मजा आइरहेछ।
हाम्रो डेढगाउँ सम्मको यात्रा चाहिँ सफल रहोस् होइन।
त्यही त नि, हाम्रो यात्रा अब सफल रहोस् नै भन्छु होइन, केही नहोस् बाटोमा। अब त्यो ठान्नुहुन्छ एकदम पर्फेक्ट, चलाउनमा पर्फेक्ट सानैदेखि होइन।
अक्ला देवीले रक्षा,
अगाडि मान्छेहरू देख्न सक्नुहुन्छ, स्कुलमा आउने विद्यार्थीहरू, भाइ बहिनीहरू।
अक्ला देवीले रक्षा गरोस्।
भाइ बहिनी देख्न सक्नुहुन्छ अगाडिको बाटोतिर। Welcome छ है ब्लकमा। उता हर्बले गाउँको भाइ बहिनीहरू
पानी परेर थोरै बाटोमा खराबी आएको देख्न सक्नुहुन्छ।
त्यही त नि, पानी पर्यो, धेरै समयपछि पानी पर्यो है जेठान।
त्यही भएर अलिकति बाटोमा त्यही भएर खराबी थोरै खराबी।
धेरै पानी परेन, पानी पर्यो, पानी परेपछि त्यही त नि बाटो बिग्रिने त्यो समस्या आइरहन्छ। पानी परेन भने नि उता फलफुलहरूले नाश हुने, पानी पर्यो फेरि बाटो बिग्रिने, यस्तै समस्या हुन्छ यता गाउँतिरको बाटो भनेको।
त्यही त नि।
अब यो चाहिँ कलिका है, बौदिकाली गाउँपालिकाकै कलिका गाउँ। धेरै घरहरू छैन, यस्तै छ होला समथिङ 9-10 घरहरू। पारी देख्न सक्नुहुन्छ बजडी ए के भन्छ हर्बले। लास्ट गाउँ भनेको यो बौदिकाली गाउँपालिका वार्ड नम्बर 5 का लास्ट गाउँ भनेको यो हर्बले हो। हर्बले काठपुरकापट्टि भनेको बौदिकाली 6 पर्छ है, यतापट्टि माथि बाटो भनेको यो चाहिँ हर्बले गाउँ हो। झन्डै वार्ड नम्बर 5 का हर्बले राम्रो गाउँ छ। अब यही बाटोको विकास भयो भने गाउँघरमै बस्न मन लाग्छ। धेरै मान्छेहरू उता साटिया झार्दैन, उता पारी बुझ्नु पर्ने हुन्छ। हर्बले गाउँ आइपुग्यो है, हर्बले गाउँ। वहाँतिर नि गाउँ छन्, टाढातिर नि गाउँ छन्, धेरै गाउँ छन् यो गाउँमा नि। 60 40 40 भन्दा नि 30-40 जति छन् छ है, 30-40 समथिङ।
हो त्यति नै होला।
अब आफ्नो गाउँ होइन, कति छ थाहै हुन्न। यो चाहिँ क्रिस्चियनहरूको बाटो हो, चिल्ड्रेन छ, हाम्रो टिचर हुन्छ त्यही बजौली स्कुलको गुरु।
बाटोको हालत देख्न सक्नुहुन्छ, बिजोग छ,
बाटोको हालत देख्न सक्नुहुन्छ अगाडि, यस्तो छ बाटोको हालत, धेरै गाह्रो छ।
हालत खराब छ बाटोको।
बजौली गाउँ नै काट्न लाग्यो है। बजौली गाउँको अब लास्ट घरतिर आएको छ हामी।
हिजो पानी परेर चाहिँ अलिकति धुलो चाहिँ भएन, ठिक छ, तर अलिकति बाटोहरू चाहिँ खराब बनाएर रहेछ,
धुलो चाहिँ भएन हिजो पानी परेर सारा। धुलो त मऱ्यो है त्यसमा सबै।
धुलो चाहिँ छैन रहेछ।
अब बौदिकाली गाउँपालिका वार्ड नम्बर 5 सकियो है, यो क्षेत्र चाहिँ सकिन लाग्यो।
सकेर 6मा प्रवेश।
अब यो चाहिँ तल्लो हर्बलेको तल्लो घरहरू देख्न सक्नुहुन्छ। अनि पारी खोला छ, खोलाभन्दा उतापट्टि चाहिँ बौदिकाली छ, बौदिकाली छ। नाराम सर्दी ब्लक हुँदै उता मेठुकराम हुँदै डेढगाउँ पुग्ने हो। डेढगाउँ चाहिँ वार्ड नम्बर 2 पर्छ कि क्या हो 2, मेठुकराम 1 भनेपछि उता डेढगाउँ चाहिँ 2 पर्ने भयो।
हजुर, बौद्धिकाली 2
त्यहाँ चाहिँ बौदिकालीका हाम्रो पालिका गाउँपालिका रहेको छ। यता वार्ड नम्बर 5बाट जानलाई चाहिँ धेरै गाह्रो छ उता गाउँपालिका पुग्नलाई, उता 6 पनि गाह्रो छ। हात्ती बडकोट मेरबारी हुँदै जानुपर्ने हुन्छ, गाह्रो छ। 6 र 5ले चाहिँ धेरै गाह्रो भयो कि गाउँपालिकामा पुग्नलाई नै। अब यहाँ के देख्न सक्नुहुन्छ, यस्तै गरिरहेको छ हाम्रो बाटो। अब फेरि कन्टिन्यू है हाम्रो यात्रा।
छन्।
हाम्रो गाउँको मास्टरको हाम्रो एकदम भइहाल मान्छे होइन, कुखुरे भने पनि चिन्ने, मानसिंह भने चिन्ने, उता जड्डै छ।
जोनी सिंह भन्दा नि फरक पर्दैन।
म्यामको फोन आएर उता म्यामको फोन आएर फेरि कन्टिन्यू भ्लग गर्न पाएन, फेरि यहीँबाट सुरु गरेँ। गाह्रोमा काम गरिरहनु भएको छ, जोतिरहेको छ क्या हो, जोतिरहेको छ छोरा बाउ भएर। यता देख्न सक्नुहुन्छ खेतीतिर बोलाउनु न, यता देख्न सक्नुहुन्छ जोतिरहेको छ, चिनेन क्या हो बुढोले। काममा व्यस्त।
काममा व्यस्तता।
अब यो चाहिँ अब बौदिकाली वार्ड नम्बर 5 बाट काट्ने सिमाना खोलाको पुल यहाँ देख्न सक्नुहुन्छ। यहाँ पहिला पहिरो लागेर फेरि नयाँ पुल बनाएको छ, निर्माण गरेको छ पालिकाबाटै, जिल्लाबाट हो कि पालिकाबाट हो। यहाँ विकास चाहिँ भइरहेको छ, तर अलि राम्रो चाहिँ भएको छैन है। यो पुल हेर्दा चाहिँ यसको आयु चाहिँ कम नै भनौँ, राम्रो छैन भनौँ कि बजेट नपुग्यो के भनौँ। खेतमा काम गरेर आउने मान्छे देख्न सक्नुहुन्छ। यो पुल है, ठुलो बाढी पहिरो आयो भने लाने सम्भावना धेरै देखिन्छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ
निरन्डी खोला पुल।
निरान्डी खोला पुल है, निरान्डी खोला पुल लम्बाइ 25 मिटर। यहाँ बाढी पहिरो लाग्यो भने ठुलै त्रास हुन्छ। यता हाम्रो बिजुली विरोध पनि थियो, तर विगत वर्षदेखि नै यहाँ के भनौँ बाढी पहिरोले लागेको भनौँ भयो, 4-5 वर्षै भयो। 4-5 वर्षदेखि यहाँ बौदिकाली गाउँपालिकाका वार्ड नम्बर 5 मा बस्तीहरूको चाहिँ सुविधा भएको छैन। अब जिल्ला बताउनेमा चाहिँ विकास हुन्छ कि भन्ने आश हो। अब हामी चाहिँ नराम बौदिकाली 6 मा प्रवेश।
बाटो अलिक खत्तम रहेछ है।
ए बाटो त यस्तै हो, नेपालको बाटो त हो कि अरे, धुलो कम पानी आएर
अँ।
बाहिरबाट देख्ने बाटो यही हो है। बाहिरबाट देख्ने बाटो कस्तो WWX टाइपको भएको बाटो चाहिँ यही हो। यतापट्टि देख्न सक्नुहुन्छ अब हाम्रो वार्ड नम्बर 5 गाउँहरू माथि डाँडासम्म यो भन्ने हो क्या, फर्किरहेको देख्न सकिन्छ डाँडाहरू। बौदिकाली वार्ड नम्बर 5 का सिमाना काटेर वार्ड नम्बर 6 मा प्रवेश। यहाँ देख्न सक्नुहुन्छ बौदिकाली गाउँपालिकाहरू, बौदिकाली गाउँपालिका वार्ड नम्बर 5 का गाउँहरू डाँडाले ढाकिएको छ, जङ्गलले ढाकिएको छ। सन्तलाको बोटहरू धेरै एकदम स्वच्छ वातावरण र स्वच्छ पानीको पानी वार्ड नम्बर 5। अब हामी चाहिँ खैरियामा खरे भनेको है, खरेमा चाहिँ जानुपर्ने हुन्छ। गाउँकै खरे भन्ने ठाउँमा। अब नजिक जाने हो।
यता हाम्रो गाउँतिर भन्दा यता अलिक
यता अलिक गर्मी, यता चाहिँ अलि के भन्छ तल पऱ्यो कि अलिक पेट हाम्रो ती डाँडातिर भयो होइन, यता अलिक पेट भनौँ न हाम्रो तुलनामा चाहिँ।
यता हाम्रो गाउँतिर भन्दा अलिकति गर्मी भएको महसुस चाहिँ हुँदो रहेछ यता।
बाटोको हालत चाहिँ यस्तो छ यहाँ। अब हाम्रो पालिकाले चाहिँ ध्यान जाओस् यो बाटोमा, पालिका आउन नै गाह्रो के, वार्ड नम्बर 5 र 6 बाट चाहिँ पालिकामा आउनै गाह्रो छ।
म बाटोको हालत
घुमाउरो बाटो, पारिबाट देख्ने घुमाउरो बाटो।
जानुपर्छ
पर्दैन।
बाटोको हालत, पानी आइसी खट्टामै हुने के। अब हामी चाहिँ ललितपुर जिल्लाको बौदिकाली गाउँपालिका वार्ड नम्बर 6 का फर्स्ट गाउँ सर्टीप्लकमा प्रवेश गर्दैछौँ। अब केही समयपछि सर्टीप्लक आइपुगिन्छ। स्वच्छ खानेपानी धनी नेपाल, विकास चाहिँ कम मात्रा हुने। गाउँ राम्रो यहाँबाट। अब चाहिँ हामी सर्टीप्लक आइपुगेको छौँ। ठ्याक्क हामी सर्टीप्लक प्रवेश गरेको छौँ। सर्टीप्लकको घरहरू यहाँ सर्टीप्लकमा चाहिँ केन्द्रीय विद्युत चाहिँ यहाँ आइसकेको छ, विकास चाहिँ भइसकेको छ। अब बाटोको चाहिँ यस्तै छ। बौदिकाली गाउँपालिकामा चाहिँ विकास चाहिँ भएको छैन बाटोको। यस्तो भन्नुपर्दा चाहिँ